लौ न नि हरि, फेरि खाएर आएछन्।
कसो घर यो? मेरो घर त होइन है।
अब आफ्नो घर पनि चिन्न छोड्यो होइन?
बुढी मेरै होला, बुढी मेरै हो, घर मेरै हो। अहिले अर्का घरमा छिरेको थिएँ कि म बुढी, त्यो भएर यस्तो हल्लाइरहेको भूकम्प गएको क्या हो यहाँ।
जाडले हल्लाएको तिमीलाई के को भूकम्प जाने नि?
जाँड जाँड खानै हुँदैन मान्छे, कुलतमा त पख्नै हुँदैन।
लौ न नि, के गर्नु, ज्याकेट आफ्नै लाग्छ त, फेरि यो कसको बोकेर?
मेरो होइन यो, यो साथीको पनि बोकेरै हिँड्दैछु, खोजेर खोजेर होला। ठिकै छ, तिमी लाऊ।
अब म लाउँछु यो ज्याकेट। लाज हुन्न है तिमीलाई? घरमा एक गेडो चामल छैन, तरकारी छैन, लिएर आउनु पर्ने ठाउँमा रक्सी खाएर हल्लिँदै आछौ।
कसले रक्सी खायो? कसले रक्सी खायो?
तिमीले खायौ नि।
धरो धर्म गाई खाने।
लौ न नि, धरो धर्म पो छ त। ए भगवान,
थाहा छैन भने खाइरहेको कुरोमा आरोप लगाउनु मिल्दैन।
कस्तो होला मेरो कर्म त। बाउले उहाँ डाक्टर इन्जिनियर पाइलट आउँदा, बाउले उहाँ डाक्टर इन्जिनियर पाइलट छ बिहे गरिदिन खोजेको थिएँ, यस्तो जडाइछ आएर मेरो भाग्य फुटेको।
त्यो पाइलटसँग उडेर गएको हुन्छ नि त, किन यो हलीसँग उडेर आयो? जान सक्छौ, you can go now.
तिमीसँग बस्न मन त थिएन, के गर्नु, तिम्रो बच्चा मेरो पेटमा हुर्किँदैछ।
Wow, wonderful news, good news, very nice news.
Nice nice भनेर हुन्छ होला, भोलि बच्चा जन्मिन्छ, हुर्काउनु पर्यो, बढाउनु पर्यो, पढाउनु पर्यो, केही सोच्नु छैन। वाउ वाउ रे, रक्सी खाएर मात्रै हुन्छ जहिले।
बुढी, म भनेपछि बाउ हुने बेला भएँ है। छोरा बाबु
बाउ हुने बेला भइसक्यो, बुद्धि भने यस्तो छ, के गर्नु, अब बोल्छ होला अहिले, जन्मेपछि बोल्छ।
कस्तो आइला यार यो, अहिले हल्ला गरेर बाहिर हल्ला सुन्न खाने क्या मान्छे।
लाज हुन्न, दुनियाँले सुने खान्, दुनियाँले कुरा काट्छन्, फल्लाको बुढा यस्तो छ भन्छन्।
यो झ्याल लगाइदिने नि त, त्यो त्यस्तै
हेर के गर्ने होला, मेरो भाग्य मेरो कर्म, कसले ठेल्छ, आफै ठेल्या।
कसले ठेल्यो मलाई? किन
तिमीलाई त के गर्ने होला, छोडेर हिँड्न पाए नि आनन्द हुन्थ्यो, के गर्नु फेरि।
के छोरो ठुलै चल्न थाल्यो, भोलि खेल्न थाल्यो कि जबरजस्ती गर्यो कि ग्यास्ट्रिक बढ्यो, के भयो?
तिमीलाई त
ए मलाई धेरै नसरा भयो बुढी, तिम्रो पावर।
दिनभरि भट्टीमा बस्या हल्लिया छ,
मैले त्यसो थाहा होइन क्या बुढी, टेन्सनहरू छ,
के टेन्सन भयो तिमीलाई? के
कामै छ, पैसा मात्रै आउँदैन।
राम्रोसँग
साहुले सरापेर सरापेर काममा लगाउने तलब मन्दी खाए, भारी बो मन्दीमा बन्दी बनाएको छ, भारी मात्र बोकाएको। तर त्यो टेन्सनले बुढीको किचकिच नै सहनु पऱ्यो, साउको नि सहनु पऱ्यो, बाउको नि सहनु पऱ्यो। यस्तो चाहिँ म विरक्त लाग्यो बुढी। विदेश जाउँ भन्दाखेरि अब passport free visa free ticket भनेर राखेर मरे।
जाऊ के तिमी विदेश जाऊ, तिमी विदेश गएर पैसा कमाए नि बरु म यहाँ आनन्दसँग बस्ती।
पैसा चाहियो अरे क्या, पैसा चाहियो अरे भने
पैसा चाहिनलाई काम गर्नु पर्यो नि त।
त्यही हेपे हो, मैले हेपे हो, तेरो खाइदियो, तेरो बाउ खाइदियो त्यो।
कस्तै हेप्या हो
म
मलाई, अझ मलाई हात हात लाग्छ रक्सी खाएर आएर, बच्चा छ पेटमा भने थाहा छैन, अझ मलाई हात हात लागेको छन् है। जाऊ तिमी त्यही भट्टीमा जाऊ, त्यही भट्टी सँगसँग गएर बस, जाऊ, पर्दैन आउनु घरमा यहाँ, जाऊ।
साउनी कुरा नगर है त, साउनी कुरा नगर, त साउनी कुरा नगर।
त्यसैको मायाले त्यही जाने गरेको छौ दिनै पछि होइन, खुरुक्क गइहाल ती।
तँलाई पनि भट्टीबाटै त भेटे हो नि त आएँ।
हो तिमी जस्तो आएर दुःख पायो क्या मैले, मेरो कर्म के गर्नु यस्तासँग आएपछि।
कस्तो छ जानुमा आयो, जाऊ जान सक्छ। दुःख पाएको कर्मलाई सबैले हेप्छ, मलाई थाहा छैन, मलाई थाहा सबैले हेप्छन्, मलाई पिर्छ नि भाइ, तेरो कर्म।
रक्सी नखाउ न त, अनि कसले हेप्छ त, राम्रोसँग काम गर।
एक माया गर्दैन यार, म कहाँ बाँच्छु, म जान्छु मर्न, म बाँच्दिनँ। यस्तो
के भने बुढा, मर्न त नजाउ न,
सबै हेपेपछि, सबै हेपेपछि, सबैको अपहेलना खाएपछि म कसरी बाँच्छु?
रक्सी नखाउ न, माया गरिहाल्छु नि रक्सी नखाएदेखि।
यता नि हेपे, उता नि हेपे,
उता चाहिँ कसले हेप्यो, उता चाहिँ कसले हेप्यो तिमीलाई?
सबै हेपे कामै।
म टुरो भएर हो कि म टुरो भएको भयो।
बुढा म छु त, के भने के भयो बुढा, म छु त।
तिमीले बुझेनौ बुढी, बुझेनौ। बाध्यताले खायो क्या बुढी, मलाई रहर छैन।
बाध्य जस्तो के भयो त तिमीलाई? बुढी छ, अब बच्चा हुँदैछ, के भयो? नखाउ न बुढा, राम्रोसँग काम गर, नखाऊ।
दुःख भुलाउनलाई खाएको थिएँ,
दुःख भुलाउन खान्छ हुन त यिनलाई के माया गर्नु र? रक्सीले रोको हो के मान्छे? रक्सीले रुवाउँछ भन्थे हो रहेछ। रक्सी नखाइकन खुरुखुरु काम गरेदेखि त यस्तो हुन्छ। घरमा कति दुःख छ, कति टेन्सन छ, कहिले बुझ्ने हो?
मैले गल्ती गरेर हो ल। मैले खाएँ, तिमी दुईजनाको भएर मैले खानु हुँदैन थियो। अब भोलि यो बच्चालाई मैले के खुवाउने, चारो के खुवाउने? अब भने पैसा दिँदैन, सबै उधारो छ, सबै उधारो। सुत्न सक्दैन 2-3 बज्छ राति। तिमी सुत्छौ, तिमीलाई आनन्द छ, म सुत्न सक्दिनँ। मलाई भोलि तिम्रो पनि चिन्ता, तिम्रो पेटमा बच्चाको पनि चिन्ता क्या।
चिन्ता भयो नखाउ न त, काम गर के, जाऊ बरु विदेश।
तिमीलाई आफ्नो चिन्ता छ, मलाई सन्तान परिवारको चिन्ता छ क्या बुढी।
बरु म माइतीबाट भए पनि अलिअलि पैसा ल्याउँछु, पासपोर्ट बनाएर जाऊ विदेश। यहाँ बसेर केही हुँदैन, नेपालमा केही छैन बुढा।
ठिकै छ, जान्छु जान्छु, म जाने हो। बस्दिनँ। फ्री भिसा फ्री टिकट भने त्यहाँ पैसा दिनु पर्ने छ यार। सरकारले कस्तो खालको फ्री भिसा किन भन्यो, फ्री टिकट चाहिँ किन भन्यो बुढी?
त्यही भने, त्यही भने।
बरु त आश देखाएपछि मान्छेलाई लास बनाउनु हुँदैन।
यो सरकार यस्तै हो के, भन्ने बेला फ्री भन्छ, तिर्ने बेला उहाँ टन्न पैसा तिरेर जानुपर्छ, के गर्नु?
हाम्रो कुरा चाहिँ कसले सुन्दैला बुढी?
त्यही भने के बुढा,
तिमी मेरो कुरा बुझ्यौ, सरी मैले खाएँ,
अबदेखि नखाऊ है।
सरी I love you बुढी, म सरी अब खाँदैन।
ल ल, सरी भन्नु पर्दैन बुढा, ल ल हिँड हिँड, ल सुत्न हिँड ल।
मैले गल्ती गरेँ, भात चाहिँ पकाएँ अनि भोलायो।
चामल भयो पो पकाउनु त घरमा एउटा गेडो चामल छैन, अनि कहाँबाट लिएर पकाउनु त मैले?
ठिकै छ, अब आज यसै भयो, पानी खाएर सुत्थ्यौँ। पानी
टन्न खाएर आएको छौ त, किन पानी खानु पर्यो?
खाएको नभए मलाई चित्त दुख्छ क्या बुढी यार। चित्त दुख्यो दुख्यो, फेरि दुख्यो दुख्यो दुख्यो, कन्ट्रोल कन्ट्रोल, चित्तलाई
लड्न लागिसक्यो क्या बुढा, सुत लु, हिँड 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 सुत लु। मान्छेहरूले के भन्छन् वरतिर परतिर, लाज मर्नु, हिँड ल।
भन न त, भन त्यो कसैको खाइदिए है, चुबा बोबै सुत्ने भए कसै खाइदिए भए पनि टेन्सन, खाइदिए है, हामीले नाचे नि भयो, खाए नि भयो।
भोलि यही कोठाबाट पनि निकाल्छन् बुढा, चुप लाएर सुत न, नहल्ला हल्ला नगर न बुढा।
कसले निकाल्ने, कसले निकाल्ने?
पैसा तिरेर बस अनि
घरबेटीलाई पैसा दिएपछि के निकाल्ने? त्यसलाई पैसा चाहियो।
पैसा पनि समयमा तिर्नु पर्यो नि, 6 महिना भइसक्यो नतिरेको भाडा।
त्यसै काम गरे होइन, त्यसै काम गरेर पैसा दिए खाइन्छ होइन। त्यसको पैसा दिए भए त हामीले दिनु हुन्थ्यो, पैसै दिँदैन।
यसरी रक्सी खाएर हिँडेर पैसा दिन्छ त? राम्रोसँग गएर काम गऱ्यो भने ठेकेदारले नि पैसा दिइहाल्छ नि।
ठिक,
खालि खाएर झल्लो भएर हिँड्नु छ अनि हुन्छ त?
अब खान्न, अब खान्न। तिमी यो भयो मेरो पुन्टा पुन्टीहरू अब के खाने, त्यसलाई हुर्काऊ। तिमी यसो बेला धेरै गह्रो काम नगर, भोलि भए म कसम खान्न।
गऱ्यौ तिमीले कसम खाएको, दिनै पछि आएर कसम खान्छौ, दिनै पछि यही भन्छौ, दुःख गरेर मैले गरेको छु।
अनि नखानु भने त कसम खाएको राम्रो होइन त भयो। अब भात खानु पायो नि त, कसम खायो नि भयो नि त है।
म जानु काम गर्न
तिमीलाई यस्तो बेला जानु हुन्न, म जान्छु। म बरु राति भए पनि त्यो ठेला मकै पोलेर भए पनि तिमीलाई पाल्छु।
गऱ्यौ,
मैले तिमीलाई जे सोचेर लिएर आएको छु त्यो कुरा पुरा गर्छु।
यस्तै तालले हुन्छ पुरा कुरा
तिमी नरिसाउनु भए, नरिसाउ, यस्तै छ, भाग्य हो क्या, भाग्य जीवन चक्र हो।
हो के? मेरो भाग्य फुटे के गर्नु त?
फेरि पैसा भन्छौ, ल ठिक छ, पैसा भए म बसेँ बसेँ, तिमी बस।
सुत के अब फेरि कहाँ जानलाई? फेरि त्यही भट्टीतिर होला होइन साउनलाई भेट्नलाई?
पैसा भन्नु पऱ्यो भरे
पैसा हुने जति त सकेर आइहाल्यो नि। हिँड लु, हिँड हिँड।
जाने जाने हो, ठिक छ त, आजलाई यति नै गर नि त।
हेलो एन्ड नमस्ते, म सन्देश लामिछाने।
नमस्ते, म मन्दिरा थापा।
आज चाहिँ हामी एउटा समसामयिक विषयमा चाहिँ अहिले यस्तो यस्तो स्थिति हुनसक्छ, परिस्थिति मनस्थिति जे राम्रो भए पनि मान्छे अलिकति टेन्सनले गर्दा यस्तो कुलत दुर्व्यसनीमा लाग्न सक्छन्। त्यस कारणले गर्दाखेरि यस्तो स्थितिमा चाहिँ यस्तो घटना नहोस् होइन, जस्तो फ्यामिलीमा खाना धौधौ परिरहेको स्थिति हुनसक्छ त्यस्तो बेला, अथवा परिवारमा दुई जुगी भएको हुनसक्छ, त्यस्तो बेला परिवारलाई बुझ्नुपर्छ अनि परिवारका कुरा बुझ्नुपर्छ। परिवार मिन आफ्नो श्रीमती, आफ्नो आमा बुवा जो हुनुहुन्छ उहाँहरूको कुरा बुझ्ने बानी बसालौँ। यो जनचेतनाको लागि हामीले यो बनाइएको छ। यो सबैतिर यत्रतत्र सर्वत्र पुर्याउन लागि तपाईँहरूले सेयर गर्नुहोला, फलो गर्नुभएको छैन भने यस्ता भिडियोहरूलाई फलो गर्नुहोला, कमेन्ट गर्नुहोला। र विशेष गरी मन्दिरालाई thank you भन्न चाहन्छु। मन्दिरासँग मेरो आज हाम्रो विशेष एउटा एडको सुटिङ थियो। त्यो एडको सुटिङको सिलसिलामा आज मन्दिरा र म भएर चाहिँ एउटा होइन मन्दिरा कस्तो अनुभव भयो?
रमाइलो भइरहेछ तपाईँसँग काम गर्न पाउँदा होइन। मलाई धेरै अगाडिदेखि काम गर्न मन पनि थियो र यस्तो समाजमा घटेका घटनालाई एउटा सानो समावेश गरेर सानो क्लिप बनाएका छौँ। यस्तो नहोस् समाजमा भन्ने आशा गरेका छौँ।
हजुर,
र अघि त्यो साँच्चै विदेश जाँदा कति सरकारले छुट भन्ने कुरा थियो नि।
त्यो चाहिँ अब फेरि यस्तो हुन्छ, फ्री भिसा फ्री टिकट भनेको छ, त्यो चाहिँ हामीलाई पनि थाहा छैन, त्यो कुरा लागू भएको छैन अरे, विदेश जान पनि पैसाहरू चाहिन्छ अरे भन्ने कुराहरू हामीले अब सुनेका छौँ।
तर है
यसमा सत्य तथ्य कुराहरू सरकारले चनाखो भएर अब दिनौँ हजारौँ सङ्ख्यामा युवाहरू युवतीहरू बाहिर जानुभएको छ। त्यो पीडा वेदना तपाईँहरू विदेशमा बस्नेहरूलाई कतिलाई थाहा छ है। नेपालमा यस्तो छटपटीको अवस्था छ, यो स्थिति मान्छेहरू यहाँ बस्नलाई हामीलाई नै उकुस मुकुस छ भने चाहिँ बाध्य भएर जानुभएको छ। तर विदेशमा भए पनि तपाईँहरू हरेस नखानुहोस्, आफ्नो श्रमलाई आफ्नो सिपलाई चाहिँ त्यहाँबाट चाहिँ नेपालमा भोलि ल्याएर तपाईँहरू लगानी गर्न सक्नुहुन्छ। आफ्नो आमा, आफ्नो श्रीमती, आफ्नो छोराछोरीको काख छोडेर जानु पर्नु भएको छ, आफ्नो श्रीमानको काख छोडेर जानु परेको त्यो विडम्बना, पीडा हाम्रो देशको बाध्यता। अब यो राजनीतिक कारण हो, राजनीतिक कुराहरू हामी धेरै गर्न चाहनौँ। यस्तो स्थिति हुनसक्छ, यस्तो स्थितिमा चाहिँ परिवारको कुरा बुझ्ने होला। तपाईँहरू खाएर तपाईँहरू एकछिन क्षणिक मजाको लागि तपाईँ नखाइदिनु होला, ताकि परिवारमा यस्तो टेन्सन हुन्छ भनेर एउटा हामीले नाटकीय स्वरूप प्रस्तुत गरेका हौँ। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु। हामीले यो वान टेक वान सर्ट खिचेका छौँ फेरि होइन, यसमा कुनै पनि कटिङ हुँदैन। विशेष गरी मन्दिरासँग चाहिँ हाम्रो भने मैले है, हाम्रो फर्स्ट सेकेन्ड टाइम हाम्रो काम चाहिँ कुरा भइरहेको थियो।
सेकेन्ड टाइम हो।
आज विशेष गरी एउटा यार्डमा हाम्रो जुरेको थियो। यही मौकामा चाहिँ हामीले यो अहिले एउटा यस्तो यस्तो अवस्था हुनसक्छ भने हामी यस्तो कथाहरू अब पछि पछि भागहरूमा पनि
तपाईँहरूले मन पराउनु भयो भने पुनः फेरि ल्याउनेछौँ।
फेरि ल्याउनेछौँ। ओके, thank you भन्न चाहन्छु। र हामीले विशेष गरी चाहिँ नयाँ वर्ष 2081 को एकदम पावन अवसरमा हजुरहरूलाई सबैलाई नयाँ वर्षको फलोस् फुलोस्, कहिले पनि नझरोस् शुभकामना, उत्तर उत्तर प्रगतिको कामना, दक्षिण दक्षिण, पश्चिम पश्चिम र पूर्व पूर्वको प्रगतिको शुभकामना सहित र विशेष गरी मेरो क्यामेरा पर्सन सुमन तिमिल्सिना र भान्जा के अरे
सुभाष अधिकारी।
ए म भान्जा भान्जा भने सुभाष अधिकारी भान्जालाई पनि thank you भन्छ। भान्जा भान्जा भन्ने बानी भएर भान्जाको नाम मैले खासै लिन्न, किनभने म भान्जा भन्छु, नाम लिन्न नि त। त्यही भएर म भान्जाको नाम चाहिँ सुभाष अधिकारी भान्जा र सुमन तिमिल्सिनालाई thank you भन्न चाहन्छु। तपाईँहरू सम्पूर्ण दर्शकहरूलाई नयाँ वर्षको शुभकामना शुभेच्छा छ। हाम्रो काम कस्तो लाग्यो प्रतिक्रिया पनि दिनु होला। मन्दिराले के भन्छन् लास्टमा?
के होइन, ह्याप्पी न्यु इयर सबैजनालाई, happy new year.
Thank you, happy new year, love you all, bye bye.